Everyone, welcome to my channel हैन। सबैलाई स्वागत छ मेरो एनदर भिडियोमा। सबैजना सन्चै आरामै हुनुहुन्छ होला हैन, म नि सन्चै आरामै नै छु एभ्रीवान है। हामी चाहिँ आज माघको 1 गते, अब माघे सङ्क्रान्ति मान्नु पनि पऱ्यो, अनि त्यो भएर चाहिँ हामी तरुल खोज्न आएको है। यता जङ्गलतिर छौँ, अङ्कल र म आएको होइन। हामी चाहिँ झन्डै 6 बजीतिर आएको है तरुल खोज्न। अहिले झन्डै 9 बज्न लागिसक्यो, अझै पनि हामी खन्दै छौँ होइन तरुल। तर तरुल चाहिँ सोचे जस्तो होइन भेटिएको छैन। अब हामीले कहाँ तरुल खनेछौँ भनेर अब तपाईँहरूलाई देखाउँदैछौँ है। हाम्रो पहिलो लटको तरुल चाहिँ यही हो है, एक पाउ छ होला लगभग होइन, अनुमानमा जोखेको त छैन है। हामीले अब हेर्नुहोस् तरुलभन्दा नि ठुल्ठुलो हेर्नु, यत्रो यत्रो ढुङ्गा छ त। अनि कम्ता गाह्रो यहाँबाट हो सुरु गरेको पनि तरुल खन्नको लागि है। यत्रो पाटै ढाकिसक्यो खनेर है। अङ्कल स्वागत छ है मेरो भ्लगमा। यसो भ्लगमा हाई हेलो भनिदिनु अङ्कल। अङ्कल चाहिँ उता अलि व्यस्त हुनुहुन्छ होइन, त्यत्रो मान्छे डुब्ने खाल्टै भइसक्यो, त्यो देख्न सक्नुहुन्छ यहाँ खाल्टो। जस जङ्गलमा पाइने फल खान चाहिँ होइन एकदम गाह्रो, एकदम गाह्रो है कन्दमूल खान। त्यो पनि गाह्रो कठिन भए पनि होइन, अब जे जस्तो भए पनि अब हामी चाहिँ अब यो तरुल खन्न छोडेको छैनौँ है। भनिन्छ नि दुःखको फल मिठो हुन्छ भने जस्तै अब हामी पनि अब यहाँ यत्रो अब 3-4 घन्टा भइसक्यो लगातार हामी खने खने छौँ होइन। अब यत्रो खाल्टो भइसक्यो, अब लास्टमा कत्रो तरुल निस्किँदो रहेछ हेरौँ है। अनि यहाँ पनि छ है तरुल, यो पनि तरुल नै हो। यो त सेकेन्ड लटको तरुल हो है। हेर्नुहोस् न घाम लागिसक्यो, हामी बिहान अँधेरो अँधेरैमा आएको, अहिले घाम लागि यस्तो झुल्किसक्यो, घामले पोल्न थालिसक्यो। गाह्रो छ हौ गाह्रो। अर्कोको भ्यू चाहिँ सालको है, यो तालको भ्यू हो। यो चाहिँ खपौँदी एरिया है एभ्री वान, आउनु होला सबैजना घुम्न होइन, रमाइलो छ ठाउँ। आउनु भएको छैन भने यसो घुम्नुहोस्, घुम्नुपर्छ। जोन भेटियो फेरि अर्को तरुल भेटिसक्नु भएको छ अङ्कलले। ले हेर्नुहोस् तरुल हाम्रो हात हतियार हेर्नुहोस् यत्रो लामो, यो पनि तरुलै हो है एभ्रीवान। हाम्रो आजको हात हतियार भनेको चाहिँ आँसी होइन, यो कुटो हो होइन, यता छ सापेन। आजको हात हतियार टन्नै छ नि यो भयो। अब हामीलाई अब खन्दाखेरि होइन चाहियो नि त अब इनर्जी, इनर्जी भनेकै पानी हो आजको हाम्रो लागि होइन। अब तरुल हाल्ने भाँडो यत्रो छ होइन, तरुल छैन, गाह्रो छ। अब चाहिँ म भिडियोलाई अहिले यहीँनिर ब्रेक गर्छु होइन, अनि अहिले एकछिनपछि होइन फेरि कन्टिन्यू गर्छु है। ल अब चाहिँ हाम्रो तरुल फाइनल्ली हामी निकाल्न लाग्यौँ है। ल हेर्नुहोस् है, एकदम हेर्नुहोस् तरुल यस्तो खतरा छ, यत्रो खाल्टो छ हेर्नु, खन्यो तर तरुल भने छैन है, खनेकै भर भयो नि गाह्रो पुगेछ कि है, गतिलो नरहेछ है। अहिलेसम्म यति भयो नि तरुल। हेर्दै जाउँ है कति हुन्छ तरुल। फाइनल्ली एभ्री वान है, अब चाहिँ हाम्रो तरुल निकाल्दै हुनुहुन्छ अङ्कलले है। यो चाहिँ अलिक ठुलो एकदम भयङ्कर छ जस्तो छ होइन, सोच्दै नसोचेको तरुल फले रहेछ यहाँ चाहिँ है। अब अङ्कलले निकाल्दै हुनुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ है। एकदम 3-4 घन्टा लगाएर होइन, दुःख सङ्घर्ष बिहान 6 बजेदेखिको है। यही हो आजको काम भनेको है। एकदम बबाल होइन, एकदम ठुलो छ तरुल है, हजुरहरूले देख्न सक्नुहुन्छ है। यो त झन्डै कति किलो होला अङ्कल? हेर्नु 2 किलोको तरुल, 2 किलो झन्डै 2.5 किलोको तरुल रहेछ है। ए ल, आज चाहिँ एकदम मिठो ठुलो तरुल भेट्यो, ल राम्रो भयो आजको दिन है। फाइनल्ली गाइस हेर्नुहोस्, यो पनि तरुलै है। यत्रोदेखि होइन हाम्रो यत्रोसम्म तरुल छ, हेर्नुहोस् ए यत्रो सानो छ यो तरुल। आउनुहोस्, यो पनि तरुलै हो है। नेक्स्ट साथीहरू, ल साथीभाइहरू आउनुहोस् है तरुल होइन, हजुरहरू आउनुभयो भने हामी अब डिस्काउन्ट सहित हजुरहरूलाई दिन्छौँ होइन।
यो जराको के काम फाल्दे मलाई।
होइन घर आउँदा चाहिँ होइन अब मम्मीहरूले दिदीहरूले होइन अब चाहिँ यो सरखण्डा अनि यो यस्तो यो डल्ला के हो नाम चाहिँ थाहा भएन है। ए रोटी सेलरोटी भयो, यता पिँडालु है, म यतै छु होइन। अनि अझै रोटी चाहिँ अझै हाल्दै हुनुहुन्छ होइन दिदीले यहाँ होइन, तपाईँले देखाएको होइन, यहाँ चाहिँ रोटी हाल्दै भयो। रोटी हेर्नुहोस् है, रोटी चाहिँ दिदीले हाल्नुभएको छ है, एकदम सर्लक्क हेर्नु, गोलो पनि हेर्नु एकदम खतराको छ। आज चाहिँ भिडियो यहीँ अन्त्य गर्छु एभ्री वान होइन। भिडियो हेर्दै गर्नु होला, हेर्नुहुनेलाई धन्यवाद होइन। अझै पनि हेर्दै गर्नु होला, सेयर गर्नु होला होइन भिडियोलाई आफ्नो साथीहरूलाई, साथीभाइहरू होइन। भिडियोलाई सकेसम्म सक्दो सेयर गरौँ है, सेयर होइन। सबैलाई ह्याप्पी माघे सङ्क्रान्ति। आजको भिडियोमा यति नै भयो, अब एनदर भिडियो लिएर आउने नै छु छिटै होइन। अब भिडियो अन्त्यसम्म हेर्नुभएकोमा धन्यवाद। लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न नभुल्नुहोला। जय नेपाल।